नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेसले संसदीय दलको नेता पनि चयन गरिसकेको छ। पार्टीको महाधिवेशन मार्फत सभापति चयन गरेकै थियो र तिनै व्यक्तिलाई संसदीय दलको नेताको रूपमा पनि चयन गरेको छ। त्यसपछि र भारी मतले संसदीय दलको नेता चयन गरिसकेपछि अब नेपाली कङ्ग्रेसको प्राथमिकता के हुन्छ? राष्ट्रिय राजनीतिमा चर्चा हुन थालेको छ कि काङ्ग्रेसको संसदीय दलको नेता चयन भइसकेपछि अब यसले सरकार परिवर्तनमा पनि पक्कै पनि अभ्यास गर्नेछ र सरकार परिवर्तन हुनेछ भनेर चर्चाहरू हुन थालिसकेको छ। तर यो चर्चा चलिरहँदाखेरि र यस खालको विश्लेषणहरू भइरहँदाखेरि स्वयं संसदीय दलको नेतामा निर्वाचित भइसकेपछि शेरबहादुर देउवाले प्रतिपक्षमा बस्छौँ भनेर उहाँले बताइसक्नु भएको छ। यो राजनीतिमा दिइएको जुन अभिव्यक्ति छ, उहाँको अभिव्यक्ति राजनीतिक रूपमा एउटा जनताको लागि एउटा सन्देश दिनको लागि मात्रै भनिएको कि भित्री दाउपेच चाहिँ फरक खालको भएर यस्तो कुरा बोलिएको, यो एउटा बहसको विषय बनेको छ। र त्यसपछि काङ्ग्रेसका अबका प्राथमिकताहरू के हुनेछन् र आन्तरिक रूपमा ऊ सुदृढ भएर अब कति अगाडि बढ्न सक्छ त, त्यसबारेमा बढ्ता केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ रमेश रिजाल, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब संसदीय दलको निर्वाचन त तपाईँ त्यो निर्वाचन आयोगमै बसेर सफलताका साथ सम्पन्न गराउनु भयो होइन?
हजुर।
अब त्यो गराउँदाखेरि नतिजा ठुलो अन्तरका साथ शेरबहादुर देउवा जित्नुभयो। जितिसकेपछि के भन्न थाले मानिसहरू भने अब सरकार परिवर्तनमा नेपाली कङ्ग्रेस अब लाग्छ भनेर भन्न थाले, त्यस्तै हो?
होइन, अब आम जनताको मनमा त्यो आयो होला कता कता नेपाली काङ्ग्रेस चुप लाएर बस्न सक्दैन अथवा कम्युनिस्टहरूले एमालेहरूले गर्न सकेनन् सरकार को नेतृत्व गरेर नेपालको जुन समस्या अहिलेको समस्या समाधान गर्नुपर्ने हो, यो संविधानको सफल कार्यान्वयन हुन सकेका छैन, एक्सेप्टेबल हुन सकेका छैन आम जनतामा र दैनिकीको दिनको यो पेट्रोलियम पदार्थदेखि भोजनका सामानहरूदेखि सम्पूर्ण यो अहिले जुन लथालिङ्ग अवस्थामा छ यो पुरा गर्न सकेन एमाले। त्यस कारणले र मधेसको समस्या पनि समाधान गर्न सकेको छैन। त्यसकारण एमालेलाई विस्थापित गरेर नेपाली काङ्ग्रेसले यी सम्पूर्ण समस्या समाधान गर्न सक्छ भन्ने जुन आशा हो त्यस कारणले पनि त्यो कल्पनामा आएको होला, तर यथार्थ त्यो होइन।
यथार्थ के हो?
नेपाली काङ्ग्रेस अहिले संसदीय दलको नेतामा शेरबहादुर छानिनु भएको छ, महाधिवेशन भर्खरै समाप्त भएको छ, सकिएको छ र अहिले संसद नचल्नेको अवस्था छ र अहिलेको हाम्रो प्राथमिकता भनेको संविधानको सफल कार्यान्वयन पक्ष अहिले दिगो भइसकेका छैन, एक्सेप्टेबल भइसकेको छैन आम जनतामा र अर्को मधेसको समस्या जो अहिले देखिएको छ, सीमाङ्कनदेखि लिएर प्रदेश निर्माणका कुराहरू र मधेस केन्द्रित दललाई गुटफेतमा विश्वासमा जुन लिनुपर्ने वातावरण बनाउनु पर्ने छ त्यो हुन सकेको छैन, त्यसलाई प्राथमिकतामा राखेको छ। त्यसपछि यो संसदमा प्रतिपक्षको भूमिका सशक्त रूपमा निर्वाह गर्ने, आम जनताका जुन यो समस्याहरू छन् त्यसलाई समाधान गर्नेपट्टि लाने, दैनिकी जो पेट्रोलियम पदार्थदेखि लिएर यो बिहान बेलुकाको भोजनको व्यवस्थादेखि लिएर आम जनताका जुन रोजगारका कुराहरूदेखि लिएर यी सम्पूर्ण समस्याहरू छ त्यसलाई समाधान गर्नेपट्टि सफल प्रतिपक्षमा बसेर सफलताका साथ यसलाई कार्यान्वयन गराउन जोरदार आवाज उठाउने।
भनेको नेपाली कङ्ग्रेस एउटा सशक्त प्रतिपक्षी अब हुनेछ र ऊ कतिन्जेलसम्म सशक्त प्रतिपक्षी हुने भनेदेखि 74 साल माघसम्म यो प्रतिपक्षी हुनुभयो र त्यतिन्जेल यो सरकारले निर्वाचन गराउनेछ र अर्को आवधिक निर्वाचन गराएर अर्को संसद ल्याएपछि मात्रै काङ्ग्रेसले सरकारको बारेमा सोच्ने भयो होइन?
होइन, त्यसो होइन। समय आएपछि, त्यो अवसर आएपछि नेपाली काङ्ग्रेस फेरि जोगी बनेर आएको पार्टी होइन, जोगी बन्ने होइन, आफ्ना आदर्श, आफ्ना सिद्धान्त, आफ्ना कार्यक्रम प्रिभेल गराउनको लागि सरकारमा जान्छ।
तर यो सरकारको अवधि त अब संविधान जारी गरेर अर्को सरकारले विश्राम लियो जसको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको थियो। अब यो सरकारको मूलत दायित्व भनेको निर्वाचन गराउनुसम्मको लागि हो नि त।
होइन, त्यस्तो कुरो होइन। निर्वाचनको अहिले टाइम तपाईँको संवैधानिक व्यवस्था अनुसार 4 वर्ष यो व्यवस्थापिका संसदको अहिले उमेर छ र त्यसपछि 1 वर्षसम्म थपेर पनि लान सक्छ। यो 3 वर्षको अवधि हामीसँग छ र 3 वर्षको अवधिमा व्यवस्थापिका संसदका सरकारमा रहेका पार्टीले केही पनि गर्न सकेन भने र गर्न चाहेन, गर्न सके।
उसै पनि यो सरकारलाई अर्को एउटा सुविधा छ नि, 2 वर्षसम्म त यो सरकार ढाल्न पाइँदैन भनेर यही अहिलेकै संविधानले भन्छ नि होइन?
अहिलेको संविधानले भन्छ, तर अहिलेको यो जुन हाम्रो सरकार छ जो अहिले यो सङ्क्रमणकालीन संवैधानिक व्यवस्था अनुसार चलिरहेको छ, अन्तरिम संविधान अनुसार चलिरहेको छ। अबको निर्वाचन जो भोलिको प्रदेश निर्माण हुन्छ, गाउँका यो व्यवस्थापिकाहरूका निर्माण हुन्छन्, प्रदेशका हुन्छन् र सङ्घीयका हुन्छन्, त्यसपछि त्यो बेलामा लागू हुने हो,
भनेको अहिले चाहिँ त्यो नियम लागू हुँदैन भनेको त्यो नियम तपाईँहरू पालना गर्नुहुन्न अहिले होइन?
ला हुँदैन। अहिले अन्तरिम अहिले नियम पालना होइन, तपाईँले गर्न सक्नु भएन, एमाले गर्न सकेन,
होइन, तर त्यो तपाईँले भन्नुभएको जस्तो अर्को आवधिक निर्वाचन भएर आइसकेपछि संसद बन्छ र त्यस मार्फत बनेको सरकारलाई चाहिँ 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु नपाइने भयो, यो संवैधानिक प्रावधान भयो।
नियम पाउने भयो
तर त्यो तपाईँहरूले भित्रैदेखि फिल गरेर बनाएको कानुनी संवैधानिक व्यवस्था हो नि त होइन, कि सरकार अस्थिर भयो, अस्थिर हुँदाखेरि हाम्रो राजनीतिक राम्रो भएन, सुध्रिएन, त्यसकारणले सरकार छिटो छिटो नबदलौँ भनेर भित्रैदेखि मनले सोचेर बनाएको होइन त।
हो
अब त्यस भएदेखि सरकार बदल्ने दिशातर्फ अहिले नै किन सोच्नु पर्यो?
होइन, त्यो सोचेको होइन।
त्यही नियम
तर अहिले तपाईँको काँधमा, यो अहिलेको सरकारको काँधमा दुई चारवटा जिम्मेवारी छन्। एउटा त यो संविधानको सफल कार्यान्वयन र अर्को मधेसको समस्या समाधान र यो दैनिकी नेपाली जनताका दैनिकीको समस्या जुन समाधान गर्नुपर्ने, यो तिनटै काम अहिलेको सरकारले गर्नुपर्ने हो। त्यो गर्न सकेन र गर्न चाहेन भने त्यो अवस्था हुन्छ।
अहिले अब त्यो ठाउँमा बल्ल यो सरकार आइपुगेको छ नि। अस्तिसम्म त उसले नाकाबन्दीको सामना गर्नु पर्यो र नाकाबन्दीकै लागि लड्दा लड्दै उसको 4-6 महिना बित्यो नि। अब बल्ल तपाईँले भन्नुभएको जस्तो दैनिक जीवनलाई कसरी सहज बनाइदिने, पेट्रोलियम पदार्थहरू कसरी सहज रूपमा ल्याउने, विकास निर्माणका कामहरू कसरी अगाडि गर्ने, बल्ल सरकारले त्यतातर्फ ध्यान दिने बेला आयो नि होइन?
होइन, त्यो तपाईँ ठिकै छ। पेट्रोलियम पदार्थ नाकाबन्दी भयो, पेट्रोलियम पदार्थको अभाव भयो, यो दैनिकी समस्या समाधान हुन सकेन। तर यो संविधानको सफल कार्यान्वयनको लागि मधेस केन्द्रित दलहरूसँग कुरा हुनुपर्थ्यो, सीमाङ्कन र अन्य कामहरूलाई चाहिँ समस्या समाधान गर्दै जानु पर्थ्यो। अब त्यो
त्यहाँ पनि त उसले संवाद गर्यो, एउटा कमिटी पनि गठन गर्यो कमल थापाजीको नेतृत्वमा होइन?
तर अहिलेसम्म बैठक बस्न सकेन, अहिलेसम्म कुराकानी हुन सकेन। मधेस केन्द्रित दलका साथीहरू यहाँ आएर बसेका छन्, उनीहरूसँग कुनै संवाद छैन। त्यो नाम मात्रको लागि गठन भएको छ र मधेस केन्द्रित दलसँग कुनै संवाद छैन।
भनेको सरकारले गर्नुपर्ने काम, मधेसको समस्या समाधान गर्नका लागि वार्ता संवाद गर्नुपर्ने, सीमाङ्कनको कुराहरू गर्नुपर्ने, यो काममा चाहिँ उसले गर्न सकेन भने तपाईँको भनाइ।
निश्चय पनि त्यो गर्न सकेको छैन।
तर ऊ एक्लैले सक्ने कुरा पनि त होइन नि यो,
अनि गर्न इच्छा त प्रकट गर्नु पर्यो,
त्यहाँनिर तपाईँहरूको साथ र समर्थन पनि चाहियो नि।
निश्चय पनि हाम्रो साथ समर्थन रहन्छ।
तर 2-3 महिना यता माघ यतादेखि तपाईँहरूलाई फुर्सदै कहाँ छ?
होइन, हामीसँग त्यो फुर्सद नभए पनि उसले चाहेको पनि छैन। यो सरकारले अहिले अब त फुर्सद भयो, हिजोदेखि त त्योदेखि भोलिदेखि त देखिएला नि, भोलिदेखि देखिएला त्यो फुर्सद हामीसँग भएपछि उसको क्रियाकलाप कसरी अगाडि बढाउँछ, कसरी ऊ संवादमा आउन चाहन्छ, कसरी नेपाली काङ्ग्रेसलाई गुटफेदमा लिएर ऊ त चोर बाटोबाट संवैधानिक परिषदबाट धेरै काम यो अदालतका धेरै कामहरू अनियमित तरिकाले अगाडि बढाउनु इच्छा राख्दछ। यो चोर बाटोबाट धेरै नियम कानुनहरू ल्याउन खोज्दैछ।
यहाँनिर चाहिँ अब दुई खालको विचार हुनुभयो। एउटा सरकारले चाहिँ आफ्नो सरकारको आफ्नो अवधि लम्ब्याउनु हुने भयो होइन, तपाईँहरूले चाहिँ सरकारको अवधि छोट्याउनको लागि प्रयत्न गर्नुहुने भयो।
हजुर, हामी त्यो छोट्याउनको प्रयत्न गर्दैनौँ। हाम्रो इच्छा भनेको अहिले अघिदेखि मैले त्यो कुरो मैले तपाईँलाई भने, त्यो सम्झाउन सकिनँ कि क्या हो। दुई चारवटा काममा एमालेको सरकार जो अहिले नेतृत्वमा छ र माओवादीदेखि यो राप्रपा नेपालसम्मका सभासदहरू, संविधान व्यवस्थापिका संसदका सदस्यहरू त्यसमा समावेश हुनुहुन्छ। उहाँहरूको पहिलो प्राथमिकता भनेको यो 4 वर्षको अवधिमा यो जुन संविधान निर्माण भयो नेपाली काङ्ग्रेसको नेतृत्वमा, त्यसलाई चाहिँ कसरी आम जनताको संविधान बनाउने एक, अर्को मधेस केन्द्रित दलहरूलाई गुटफेदमा लिएर उहाँहरूको जो समस्या देखाइरहनु भएको छ त्यसलाई समाधान गर्ने तीन, त्यसपछि अरू नेपाली आम जनता नेपाली जनताका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने, यो तीनवटा काम कमसेकम उसले आवश्यकता अनुसार र यसमा लागेर यसमा चिन्तन सम्पूर्ण शक्ति लगाएर छिटो से छिटो समाधान गर्ने बाटोतिर लाग्नुपर्छ। तर त्यो लक्षण देखिएन, त्यो अहिलेसम्मको क्रियाकलाप त्यो लक्षण देखिया छैन।
अब अहिलेसम्मको क्रियाकलापले सरकार त्यसरी अगाडि बढ्दैन भन्ने तपाईँहरूलाई लागेको छ भनेदेखि त्यसपछि तपाईँहरूको स्टेप चाहिँ के हुन्छ त?
हाम्रो स्टेप त भनिहालेँ नि, हाम्रो स्टेप संसदबाट सशक्त रूपमा आवाज उठाउने, प्रतिपक्षमा बसेपछि सशक्त रूपमा उठाउने र यो कुरालाई संसदबाट सुनिएन भने आम जनतासम्म लाने, सडकबाट पनि यो कुरालाई चाहिँ प्रिभेल गराउन चाहिने, यी तमाम कुराहरूलाई लागू गराउनलाई चाहिने सशक्त आन्दोलन छेड्ने।
मूल उद्देश्य चाहिँ सरकारलाई जनताप्रति उत्तरदायी बनाउने हो कि मूल उद्देश्य चाहिँ अब उसलाई घेराबन्दीमा पारेर सिंहदरबारबाट हटाउने हो?
बाध्य पार्ने होइन, घेराबन्दीमा पारेर जनताप्रति उत्तरदायी उहाँहरूलाई बनाउने हो। जनताका कुराहरूलाई सुन, जनताप्रति उत्तरदायी हौ, जुन कुरा लिएर आएका छौँ हामी त्यो कुरा लागू गराउनको लागि, प्रिभेल गराउनको लागि तिमी सत्तामा छौ र तिमीले नै सबै थोक गर्ने हो, त्यसकारण यी कामहरू गर्न अग्रसर हौ भन्ने हाम्रो इच्छा।
त्यसको सुरुवात चाहिँ तपाईँहरू त्यो न्याय परिषदले जुन सिफारिस गरेको छ न्यायाधीशहरूको नाम त्यहाँबाट गर्नुहुन्छ होला होइन?
त्यहाँबाट पनि गर्छौँ, अरू काम अरू कुराहरूबाट पनि गर्छौँ।
न्याय परिषदको सन्दर्भमा चाहिँ तपाईँको पार्टीको सभापतिले पटक पटक बोलिसक्नुभयो नि होइन, त्यो हामीलाई मान्य छैन भनेर।
निश्चय पनि मान्ने छैन। अब एउटा सांसद भइसकेको व्यक्तिलाई त्यो कस्तो त्यो हिसाब किताबले उहाँहरूले ल्याउन खोज्नु भएको छ भने 6 वर्ष उहाँ एकदम त्यो यो न्याय परिषद, यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्याय परिषदको सदस्य भएर बस्ने मान्छे र सम्पूर्ण न्यायालयलाई एमालेकरण गर्ने उद्देश्यका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। यी कुराहरूलाई रोक्ने हाम्रो प्रयत्न रहन्छ।
त्यो रोक्ने भनेको चाहिँ त्यहाँनिर त्यो सिफारिस अगाडि बढ्न नदिने हो, तर त्यो सिफारिस त भइसकेको छ।
भइसकेको छ, त्यसलाई संवाद गर्ने, त्यसलाई आवाज उठाउने, संसदबाट आवाज उठाउने, आम जनतासम्म पुग्ने
अब के तपाईँहरूको उद्देश्य चाहिँ त्यसलाई फिर्ता गर्ने हो कि संवाद गरेर त्यसमा नेगोसिएसन गर्ने?
त्यो कुरोलाई चाहिँ उहाँहरूले फिर्ता गर्न सक्नुपर्छ। सपना हामी व्यक्तिगत सपना प्रधान मल्लसँग कुनै उहाँसँग असहमति होइन, उहाँको कुनै विरोध गरेको होइन, तर त्यो प्रक्रियाबाट जुनबाट उहाँहरूले ल्याउन खोज्नुभयो, जुन यो संवैधानिक परिषदलाई यो एमालेकरण गर्न खोज्नुभयो, न्यायालयलाई एमालेकरण गर्न खोज्नुभयो, त्यसबाट हाम्रो चाहिँ नै विमति हो।
तपाईँहरूले यसो भनिरहँदाखेरि चाहिँ एमालेहरू चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूले उति बेला 50, 51, 52 सालतिर जुन सिफारिस गर्नुभएको थियो नि न्यायाधीशहरू, त्यो कुरा सम्झाइराख्नु भएको छ उहाँहरू। यो काङ्ग्रेसले गर्दाखेरि चाहिँ पार्टीको मान्छे नहुने, हामीले गर्दा चाहिँ हुने भन्नुहुन्छ उहाँ।
नेपाली काङ्ग्रेसले कुन चाहिँ सांसदलाई सिफारिस गर्यो, कुन चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्तालाई, कुन चाहिँ नेपाली काङ्ग्रेसको कार्ड होल्डरलाई सिफारिस गरेको छ र अब नेभी सङ्घमा काम गरेको उहाँहरू त उहाँहरूले पुनरावेदन अदालतमा उहाँ एमालेको यो कार्डधारीलाई यो पुनरावेदनमा ल्याउनु भएको छ र आफ्नो पार्टी अफिसमा लाम लगाउनु भएको छ। त्यो कुरोले त्यहाँसम्म हामी सही हो, तर सपना प्रधान मल्ल एमपी भइसकेको मान्छे त्यस्तालाई ल्याउँदाखेरि चाहिँ नि हाम्रो विरोध हो र त्यो ल्याउन हामी आफ्नो शक्तिले आफ्नो बुताले भ्याएसम्म त्यसलाई रोक्ने कोसिस गर्छौँ,
तपाईँहरूले सक्नुभयो भने फिर्ता गर्नुहुन्छ।
गराउँछ।
तर अहिले अब सुनवाई समिति मार्फत सुनवाई हुने हो, त्यसलाई रोक्ने अधिकार त छैन नि। सुनवाई गर्ने होला, रोक्ने नै अधिकार त छैन नि।
अब त्यो हामी आफ्नो प्रक्रियाबाट जान्छौँ, त्यसलाई रोक्ने कोसिस गर्छौँ। हाम्रो आफ्नो, मैले अघि नै भने, बुताले भ्याएसम्म त्यसलाई रोक्ने कोसिस गर्छौँ र त्यो हुन दिन्न।
अब त्यसपछि एउटा प्रक्रिया त्यहाँबाट आरम्भ हुन्छ। दोस्रो संसदमा तपाईँहरूले चाहिँ दैनिक जीवन जनताको कष्टकर भयो भनेर त्यहाँ आवाज अर्को उठाउनुहुन्छ होइन, र सरकारलाई बिस्तारै अप्ठ्यारो चेपुवामा चाहिँ पार्नुहुन्छ।
हजुर हजुर, निश्चय पनि काम गर, जनताप्रति उत्तरदायी हौ भन्न खोजेको हामी
अब यो चाहिँ अब यसरी जाँदाखेरि चाहिँ मान्छेको चाहना भनाइ चाहिँ के छ भन्दाखेरि शेरबहादुर देउवा नेतृत्वमा आइसकेपछि यत्तिकै बस्ने मान्छे होइनन्, यी पावर हङ्गर मान्छे हुन्, यसकारणले यिनले सरकारलाई नै धक्का हान्छन्, सरकार ढाल्छन् भन्दा रहेछन् फेरि
होइन। नेपाली काङ्ग्रेस पावर हङ्गरमा छैन, नेपाली काङ्ग्रेस त्यसमा विश्वास गर्दैन।
होइन। शेरबहादुर देउवालाई पर्टिकुलर हिजोको केस हिस्ट्री हेरेर चाहिँ त्यो भन्दा रहेछन् क्या।
हिजोको केस हेरेर भन्न पनि त्यति साह्रो मैले, किन नेपाली काङ्ग्रेसमा उहाँ मात्रै हुनुहुन्न। नेपाली काङ्ग्रेसले यो सरकार ढाल्नको लागि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति छ, सांसदहरू छन् र यसै त्यो शेरबहादुरजीको लहरमा, शेरबहादुरजी लहरमा यो सरकार ढाल्ने कोसिस गर्नुभयो भने त्यससँग नेपाली काङ्ग्रेस विमति राख्छ र सांसदहरू पनि त्यसको त्यो विमति राख्छन् यी कुराहरूबाट। त्यस कारणले समय र परिस्थिति नआउन्जेल र मैले अघि नै भने नेपाली काङ्ग्रेस चाहिने त्यो फेरि जोगी बन्न पनि आएको होइन। समय परिस्थिति भयो भने र जनता, आम जनताबाट आवाज उठ्न थाल्यो भने, व्यापक रूपमा मुलुकभरि उठ्न थाल्यो भने
तर शेरबहादुर देउवाको भनाइले तपाईँले याद गरिराख्नु भयो होला, महाधिवेशन अगाडि उहाँले भन्नुभयो म 3 चोटि प्रधानमन्त्री भइसकेँ, मलाई प्रधानमन्त्री हुन अब कुनै लोभ पनि छैन, मोह पनि छैन। उहाँको यो भनाइको आशय चाहिँ अब उहाँ अवसर पाउँदाखेरि पनि अब उहाँ प्रधानमन्त्री हुने लाइनमा होइन, अरूलाई बनाउने लाइनमा हुनुहुन्छ जस्तो देखिन्छ नि होइन।
होइन। हेर्नुहोस्, अब पार्टी सभापति भइसक्नुभयो, संसदीय दलको नेता भइसक्नुभयो, त्यस कारणले उहाँले लोभ छैन भनेर, लोभ छैन भने त अब उहाँले राजनीतिबाट सन्यास लिए हुन्छ नि त। लोभ भनेको नेपाली काङ्ग्रेसका कार्यक्रम, नीति, आदर्शलाई प्रिभेल गराउन उहाँ अग्रसर हुनैपर्छ। त्यो उहाँले अब म सक्दिनँ, म जान्न, मलाई लोभ छैन भनेर त्यो पाउनुहुन्न।
तर भन्नुभयो नि उहाँले होइन,
उहाँले भन्नुभयो अब कुनै विशेषमा तपाईँ जानुहुन्छ भनेर त्यो मान्छेले भन्लान् भनेर त्यो भन्नुभएको होला, तर अब त्यो उहाँबाट
ए मान्छेले सत्ताको लोभी भयो भन्लान् भनेर भनिदिया।
भनेर पनि हुनसक्छ।
त्यो संसदीय दलको नेता चयन भइसकेपछि हिजो उहाँले भन्नुभयो नि प्रतिपक्षमै बस्ने हो भने त्यो पनि जनताको मन बुझाइदिउँ भन्ने मात्रै भने हो र?
होइन, त्यो मन बुझाइँदा तत्कालका लागि नेपाली काङ्ग्रेसको कुनै पनि नेतृत्वका साथीहरू, सांसदहरू अहिले तयार छैन। अहिले आम जनतामा यो सरकारले अब भर्खर 6 महिना भयो कामै गर्न दिएन, यसले कामै हुन दिएन काङ्ग्रेसहरूले भन्ने त्यो अलिकति पनि नपरोस्।
होइन, परिसकेको रहेछ नि एमाले। उहाँले भन्यो, एमाले भन्यो नि त होइन, काङ्ग्रेस चाहिँ एउटा अस्थिरताले ल्याउन सक्छ भनेर उसले त मूल्याङ्कन गरिसकेको रहेछ।
अब यो एमाले त्यो मूल्याङ्कन गरेर त कुनै माने राख्दैन। आम जनतामा त्यो विश्वास हामीले दिलाउँछौँ कि
तपाईँहरूसँग एउटा भएको वातावरण त रहेछ नि एमालेलाई।
एमाले होला, किनभने नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसको एगेन्स्टमा अथवा नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा नेपाली काङ्ग्रेस बसेर र आफ्नो कुराहरू प्रिभेल गराउन, गलत तरिकाबाट चाहिने आफ्ना आदर्शहरू लागू गराउने एमाले अथवा प्रचण्ड यो माओवादी अथवा अन्य लाग्लान् भनेर अहिले सुन्नु न, नेपालीको उप प्रधानमन्त्रीहरूले उटपट्याङ कुरा गरेर हिँड्छन्, कसैले हिन्दुत्वको कुरा गरेर हुन्छ, कसैले सङ्घीयताको विरोध गरेर हुन्छ। अब यो तरिकाले त सरकार चलाउन मिल्दैन। नेपाली जनताले नेपाली संविधानले सङ्घीयतालाई स्वीकार गरिसकेको छ र यो हिन्दुत्वलाई अस्वीकार गरिसकेको छ, धर्मनिरपेक्षतालाई स्वीकार गरिसकेपछि
यो मामिलामा चाहिँ शेरबहादुर देउवालाई पनि निकै अप्ठ्यारो छ भन्दो रहेछ नि होइन। हिन्दू धर्मको सन्दर्भमा चाहिँ जसरी संसदीय दलको नेता चयन भयो, लगतै सुषमा स्वराजको बधाई आयो उहाँलाई। मानिसहरू के भन्दो रहेछन् भने काङ्ग्रेसभन्दा बाहिरका मानिसहरू कि शेरबहादुर देउवालाई अहिले भारतको समर्थन छ, भारतको पनि संस्थापनको, अहिलेको संस्थापनको समर्थन छ, यस कारणले हिन्दू धर्मको सन्दर्भमा यो मान्छेले फेरि रिथिङ्क गर्न सक्छन् भन्दो रहेछन् नि।
अब त्यो उनीहरूले सोचे होला नि त। तर अब नेपाली काङ्ग्रेसले हिन्दू धर्मको विषयमा रिथिङ्किङ गर्न सक्दैन, एउटा बाटो लिइसकेको छ धर्मनिरपेक्षताको।
तर उहाँलाई साथ खुमबहादुर खड्काको छ र खुमबहादुर खड्का भनेको ती व्यक्ति हो जसले हिजो हिन्दू धर्म हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भनेर अभियान नै चलाएर हिँडेका थिए।
अब पार्टीभित्र त्यो सानो तबका छ जसले चाहिँ यी कुराहरूलाई स्वीकार गरेर अङ्गीकार गर्छ र त्यो कुरो प्रिभेल गराउन कोसिस गर्छ।
तर ती खुमबहादुर खड्काकै मतले उहाँ सभापति र संसदीय दलको नेता चयन हुनुभयो नि।
तर कति मतले चयन हुनुभयो, खुमबहादुरजीसँग कति छ, अहिले कति उहाँ होल्ड गरेर राख्नु भएको छ त्यो मत, त्यो पनि हामीले विचार गर्नुपर्छ नि। अहिले संसदीय दलको नेतृत्वमा 72 भोटले जित्नु भएको छ, सबै खुमबहादुरजीको यो मत त होइन नि। अथवा यो महाधिवेशनमा 300 350 मतले शेरबहादुर चुनाव निर्वाचन जित्नु भएको थियो, सबै त्यो खुमबहादुरजीको मत होइन नि त। खुमबहादुरजीको मत पनि छ, त्यो उहाँले चाहिँ नि अब नेतृत्व छान्दाखेरि पनि कसलाई बढी चाहिँ उहाँले स्वीकार गर्न सक्नुहुन्छ त्यो हिसाबले पनि उहाँले शेरबहादुरले
तर शेरबहादुर देउवाले खुमबहादुर खड्कासँग कुनै न कुनै ढङ्गको सहमति त गर्नुभएको छ।
सहमति, त्यस्तो कुनै सहमति गर्नुभएको छैन।
त्यसो भए हिजो उहाँ बुढानीलकण्ठ गएर खुमबहादुर खड्काले किन भन्नुभयो त शेरबहादुर देउवालाई हिजो हामीसँग गरेको सहमति कार्यान्वयन गर भनेर?
अब उहाँले के सहमति भयो हामीलाई थाहा छैन अहिलेसम्म, र त्यो तपाईँले अहिले भन्नुभयो उहाँले के सहमति खोज्नुभयो त्यो थाहा छैन र मलाई लाग्दैन त्यस्तो केही सहमति। त्यस्तो केही सहमति छ भने हामी शेरबहादुरसँग फरक मत राख्छौँ,
हिन्दू धर्मको सन्दर्भमा यदि तपाईँहरूको पार्टीभित्र अहिले जसरी खुमबहादुर खड्का हामीले उहाँको चर्चा गऱ्यौँ, अरू पनि देखिन्छ त्यहाँनिर, उहाँले सभापतिजीलाई दबाब दिनुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी उहाँको खिलाफमा हुन्छौँ, खुमबहादुरजीको खिलाफमा हुन्छौँ। त्यो दबाब दिनुभयो भने त्यो दबाबको विरुद्धमा हुन्छौँ र यदि त्यो दबाबलाई शेरबहादुरजीले मान्नुहुन्छ भने शेरबहादुरजीसँग पनि फरक मत राख्छौँ।
यहाँनिर चाहिँ अर्को पनि पाटो जोडिहालेँ मैले अघि पनि भने, भारतको अहिलेको संस्थापन पक्षको शेरबहादुर देउवालाई समर्थन छ भनेर जुन भनिरहेको छ, यसमा कति दम छ?
अब सुषमा स्वराजले एउटा औपचारिकता निर्वाह गरेको हुन्छ होला, योभन्दा पहिले पनि सुशीलताको बेलामा पनि आएको थियो, ओलीजीलाई पनि आएको छ, एउटा औपचारिकता हो, त्यसमा कुनै दम छैन,
अरू कुनै खास
छैन छैन दम छैन, त्यस अरू कुरामा कुनै दम छैन। त्यो शङ्का उपशङ्का भएको मात्रै हो।
तर भन्दा रहेछन् मान्छेहरू होइन?
मान्छे त अब के,
तपाईँले सुन्नुभयो होला नि कि मेरै मुखबाट मात्रै त होइन होला, अरूले पनि भने होला नि।
अब मान्छे त अब के के सोध्छन्, के के भन्छन्, अब आफ्नो अनुकूल जे जे हुन्छन् त्यसलाई अर्थ लगाउँछन्, त्यस कारण त्यसमा कुनै दम छैन।
हिजो पश्चिमाहरूको साथ र समर्थन थियो, आज भारतीयहरूको छ भन्दा रहेछन् शेरबहादुर देउवालाई।
भन्छन् तर त्यसमा कुनै दम छैन। आम जनताको कुराहरूलाई अगाडि अब यो के हो भने त्यो अचार जस्तै होला, दाल भात तरकारी त खाने छैन भन्न खोजेको मैले के भने आम जनता भनेको हाम्रो गाइडलाइन हो, आम जनताले दिएको। अब त्यसपछि अलिकति पश्चिमाले अथवा कसैले अब यो बस गरिब मुलुक भएपछि सबैको अलिकति इन्ट्रेस्ट हुन्छ, कसैले के भनिदिया होला, कसैले।
होइन यसमा अनि तर जोडेर कसरी हेरे भन्ने हुन्छ भने अस्ति तपाईँहरूको केन्द्रीय समितिको मिटिङ बस्यो, मिटिङमा केही केन्द्रीय सदस्यहरूले आवाज उठाउनुभयो र त्यो आवाज मूल रूपमा भारत र युरोपियन युनियनले संयुक्त वक्तव्य जुन जारी गरे त्यसको सन्दर्भमा हाम्रो पार्टीले किन वक्तव्य जारी गरेन भनेर उहाँले प्रश्न उठाउनु भएको रहेछ, जुन कुरा सार्वजनिक रूपमा बाहिर आइ नै सकेको छ। त्यसमा नेपाली काङ्ग्रेसले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया नदिनुको कारण यही भारतसँगको देउवाको सम्बन्ध भनेर भन्दा रहेछ क्या मान्छे।
त्यो कुरो होइन। हेर्नुहोस्, एउटा कुरो त हामी स्पष्ट तपाईँलाई म के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस भारतसँग दूरी पनि चाहँदैन र नजदिकी पनि त्यस्तो चाहँदैन। आफ्नो यहाँको नेपाली जनताका इच्छा विरुद्ध दुवै कुरा चाहँदैन, उसँग राम्रो सम्बन्ध राख्न चाहन्छ। तर यो अहिलेको एमाले सरकारले आफ्नो अनुकूल भएन। यहाँका आन्दोलनलाई यहाँ नेपाली जनताले यो यहाँका मधेस केन्द्रित दलले आन्दोलन गरे, मधेसी जनताले त्यसलाई साथ दिए, त्यो कुरो चाहिँ नै यहाँ समाधान गर्नेपट्टि चाहिँ नै नलाग्ने र इन्डियामा गएर को सुषमा स्वराजसँग को कोसँग बसेर 4 बुन्दे 3 बुन्दे सहमति सम्झौता गरेर आउने यो कुरोसँग खिलाफ त्यहाँ चाहिँ नै उहाँहरू ठिक भन्नुहुन्छ। अनि त्यसपछि राष्ट्रियताका कुरा गर्नुहुन्छ, मधेस केन्द्रित दल युएले यो कुरो उठायो भन्नुहुन्छ, आफूले सहमति र सम्झौता गरेर आउनलाई ठिक, त्यो सहमति र सम्झौता गरिसकेपछि त उसले कुरो त उठाउँछ नि, मसँग तिमीले यो यो कुरो गरेका थियौ त्यो पुरा गरेनौ, त्यस कारणले यो गर भनेर त भन्छ नि। त्यस कारणले उहाँ त्यहाँ गएर त्यो कुरा गर्नुभन्दा मधेस केन्द्रित दलसँग वार्ता गरेर गरेको भए झन् राम्रो हुन्थ्यो।
तपाईँको भनाइमा त मैले विमति राखिनँ, त्यसो गरे भए बेसै हुन्थ्यो, हाम्रो आन्तरिक रूपमा पहिले सुदृढ भएर अघि बढ्दा राम्रै हुन्थ्यो। तर काङ्ग्रेसले मौनता साध्नुको कारण चाहिँ यही हो त।
घरको झगडालाई छिमेकीसम्म पुर्याउँछ भने छिमेकीले त बारम्बार त्यो कुरो तिमीहरू झगडा नगर भन्छ नि त, झगडा नगर यो काम गर्देऊ ऊ काम गर्देऊ।
तर छिमेकीले पनि
तर हामीले यसलाई चाहिँ यो भारतले ठिक गर्यो अथवा यसले बेठिक गर्यो यो भन्नुभन्दा हामी यहाँका मधेसी जनताको समस्या समाधान
होइन, भारतको मात्रै कुरा रहेन नि, हिजो यो संविधानको समर्थन स्वागत गरेको युरोपियन युनियनसम्मले पनि संयुक्त वक्तव्य निकालेर 17 नम्बर बुँदामा किटेरै भन्नुको पछाडि त त्यति मात्रै कुरा होइन होला नि,
होइन। एउटा त कुरो के छ भने हामी गरिब छौँ, गरिब भएपछि हामी यो चारैतिर चाहिने कुराहरू आफ्ना कुराहरू प्रिभेल गराउन अथवा कुराहरू बुझाउनलाई अहिलेसम्म सक्षम पनि छैनौँ र हामी गरिब छौँ। गरिब भएको कारण उनी हुने खाने जमात हो, हुने खाने जमातले यो गर झगडा नगर त्यो भन्नु सामान्य नर्मल कुरो हो। मुख्य कुरो के हो भने तपाईँ हाम्रो यहाँ जुन समस्या छ नेपाली जनताको समस्या हो
हो नि। तर हाम्रो सरकारले मन्त्री परिषदको बैठक नै बसेर त्यसको खण्डन गर्यो। तपाईँ आफै कल्पना गर्नुहोस् न, सरकारले मन्त्री परिषदको बैठक मार्फत नै त्यसको खण्डन गर्ने अवस्था भनेको त सामान्य होइन नि।
होइन, त्यो खण्डन यो होइन, त्यो खण्डन पछि गर्यो। त्योभन्दा पहिले सङ्केत यो सरकारलाई के थियो भने त्यहाँ पास हुँदैछ भन्ने सङ्केत पनि थियो, तर त्यसलाई रोक्न सकेन यो सरकारले। अहिलेको सरकारलाई उतातिर युरोपियन युनियन र भारतले मिलेर यो गर्दैछ भन्ने त्यो पनि जानकारी थियो, तर त्यो गरे रोक्न चाहेन। अनि रोक्न चाहेन अनि आम जनतामा राष्ट्रियताको कुरा उछालेर हामी यति राष्ट्रवादी हौँ भनेर देखाउनको लागि अनि यो कन्डेम गर्यो पछि क्याबिनेटले, यसलाई क्याबिनेट गर्यो।
त्यसभए काङ्ग्रेसको तर्फबाट अलग्गै कुनै वक्तव्य आउँदैन यो मामलामा।
होइन, आउँदैन। हामीले के भन्यो भने हाम्रो भनाइ के हो भने मधेस केन्द्रित दल
अनि तर तपाईँहरू सरका केन्द्रीय सदस्यहरूले आवाज उठाएछन् नि होइन, यो लेन्डुप दोर्जे प्रवृत्ति हो भन्दै उठाए नि त उनीहरूले कुरा त।
त्यो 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 के खोक्रो राष्ट्रवाद हो हेर्नुहोस्, त्यो त्यतापट्टि म जान चाहन्न र नेपाली काङ्ग्रेसका कार्यकर्ता त्यो त्यतापट्टि जान चाहँदैन। त्यति भन्ने बित्तिकै राष्ट्रवादी हुने त्यति अहिलेको हेर्नुहोस् राष्ट्रियतामा पनि अब यो चाहिँ यो यसको अर्को अर्थ पनि म तपाईँलाई भन्छु, यो राजनीतिक राष्ट्रियताले मात्रै अब काम लाग्दैन। अब के हो भने आर्थिक राष्ट्रियताको पनि खाँचो भएको छ। आर्थिक रूपले तपाईँ सम्पन्न हुनु भएन भने खालि अर्को विदेशीले यो गर्यो म त्यसलाई गाली गर्छु भनेर अबको दिन त्यो चल्नेवाला छैन।
तर उनीहरूले औँला उठाइसकेपछि त्यसको विरोध गर्नु या त्यसको बारेमा जवाफ दिनु त दायित्व।
होइन, हामीले ठाउँ दिएपछि औँला उठाउँछ नि त। हामीले गएर सुषमा स्वराजसम्म त सहमति गऱ्यौँ नि त, हाम्रो सरकारले त गएर गर्यो नि, यो सीमाङ्कन पुरा गर्छु, यो फलाना फलाना, अहिले मैले बिर्सेँ के के बुँदा छ, यो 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 गर्छु भनेर त आएको छ नि त। अनि आएपछि त औँला ठड्याउँदैन, त्यो पहिले औँला ठड्याउने ठाउँ दिनु हुँदैन थियो नि त। त्यो चाहिँ नि एकदम त्यहाँ चाहिँ राष्ट्रियता समाप्त भयो, त्यहाँ गएर म विदेशी मुलुकसँग सम्झौता गर्दैछु भने हेक्काब रहेन, दिमागमा फुरेन, अहिले चाहिँ नि त्यो लेन्डुप दुर्जे बनाउन लाग्यो भनेर चाहिँ नि र फलानु राष्ट्रियता खतरामा छ भनेर कराएर मात्रै सम्भव छैन।
काङ्ग्रेसकै सदस्यहरूले भने नि यो कुरा त केन्द्रीय समितिमा भने रहेछ।
त्यो केही सदस्यहरूले भन्नुभयो त्यो कुरो चाहिँ नि यो 85जना त भइसकेको छैन, 75 77जना 65 अस्ति निर्वाचन भएपछि 7-8 जना थपे 70-75 जनाको छ। अब यो जम्मै साथीहरूले त भनेको छैन, ती जहाँ जहाँमा त्यो कुरो फुर्यो होला, आयो होला, तर त्यसमा सम्पूर्ण नेपाली काङ्ग्रेसका ऊ चाहिँ नि यसको पछाडि लाग्नेवाला छैन।
अब त्यसो भएदेखि काङ्ग्रेसभित्र पनि यो विषय त बहसको विषय हुने भयो।
बहसको विषय छ, बहसको विषय भन्ने भनिहालेँ नि, त्यो त्यति साह्रो जबरजस्त रूपमा छैन, केही साथीले उठाएका हुन्, तर यो जबरजस्त रूपमा चाहिँ नेपाली काङ्ग्रेस बहस भएर इन्डियाले चाहिँ नेपाललाई चाहिँ सिक्किमीकरण गर्न लाग्यो भनेर अथवा युएले सिक्किमीकरण गर्न लाग्यो भनेर हामीमाथि अनावश्यक हस्तक्षेप गरेर भने त्यतापट्टि लागिरहनुभन्दा हाम्रो आन्तरिक जो समस्या देखियो त्यो समस्या त छ नि।
हो, त्यो समस्या छ र त्यो यो मैले यस कारणले मात्र भनेको कि हिजो मात्रै रामचन्द्र पौडेलको एउटा कमेन्ट थियो जुन तपाईँले सुन्नुभयो होला कि चुनावमा धेरै थरी कुरा हुँदो रहेछ, भित्री बाहिरी सबै खालका खेलहरू हुँदो रहेछन् भनेर उहाँले जुन सङ्केत गर्नुभएको छ त्यसले कतै तपाईँहरूको स्टेटमेन्ट यो जारी गर्ने सन्दर्भमा पनि असर पारे त होइन?
होइन, अब रामचन्द्र दाई अब हार्नु भएको छ, हार्नु भएपछि 10 जना 10वटा फिडब्याक दिया होला नि, त्यो के के आधारमा दिए, उहाँले के गर्नुभयो भन्नेपट्टि म जान चाहन्न। उहाँ दुःख पाएको नेता हो, दुःख गर्नुभएको छ। पार्टीभित्रको निर्वाचनमा आन्तरिक प्रतिस्पर्धामा उहाँ पछाडि पर्नुभएको हो, त्यसलाई हार जितले उहाँले पनि लिनुहुन्न र शेरबहादुरले पनि लिनु हुँदैन। त्यस कारणले अब त्यो निर्वाचन परिणाम पछिको आएको अलिकति के कुरोलाई चाहिँ नि म त्यसमा बहस गर्न चाहन्न।
भित्री बाहिरी खेल भन्नुभयो नि उहाँले होइन,
अब भित्री बाहिर पार्टीभित्रको कुरा गरे होला नि, बाहिर भनेपछि अब विदेशसँग सम्बन्ध नलगाउँ न, पार्टी बाहिरबाट कसैले गर्यो होला त्यतापट्टि जाउँ।
पार्टी बाहिरको पनि कुरा गर्नु,
अब इन्डिया र युएले र अमेरिकनहरूले गरे होला भने त्यतापट्टि नजाउँ, उहाँको त्यो उद्देश्य होला, त्यो भनाइको त्यो भनाइ होला भन्नेतिर नजाउँ।
उहाँले बाहिर भनेर सङ्केत त देश बाहिरै गर्नुभएको हो।
मलाई लाग्दैन देश बाहिर भने होला, देशभित्रै भने होला। देशभित्र
संसदीय दलको निर्वाचनमा देश बाहिरको पनि तपाईँहरूलाई कुनै सहयोग रह्यो त?
अब देश रहेन, त्यो संसदीय दलको निर्वाचनमा पनि रहेन, पार्टीको आन्तरिक प्रतिस्पर्धामा पनि रहेन, महाधिवेशनमा पनि रहेन। त्यो चाहिँ नि त्यतापट्टि नजाउँ। त्यो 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 सब हुने भयो भने त अब नेपाली काङ्ग्रेस रहँदैन, समाप्त भएर जान्छ। आम जनताको यत्रो विश्वास पाएको पार्टी।
तर बिस्तारै कङ्ग्रेसको नेतृत्वमाथि यो आरोप चाहिँ लाग्ने जस्तो देखिँदै आयो नि होइन, जोडेर आउँदैछ नि कुरा।
अब त्यो हेर्नुहोस्, अब तपाईँले एउटा भन्छु, सत्ययुगको राजा रामचन्द्रलाई त मान्छेले भन्न छाडेन भने काङ्ग्रेसले पनि एका दुक्का त्यो भन्ला नि, त्यतापट्टि गएर जानुभन्दा आफ्नो कुराहरू प्रिभेल गराउन, आफ्ना समस्याहरू समाधान गर्नुपट्टि लाग्नु।
अब निर्वाचनको परिणाम त रामचन्द्र पौडेलले स्वीकार गर्नुभयो, उहाँले भनिहाल्नुभयो मेरो बधाई छ भनेर भनिहाल्नुभयो, तर त्यसपछि उहाँको स्टेटमेन्ट जुन छ धेरै खेलहरू हुँदा रहेछन् भनिसकेपछि उहाँले भित्रैदेखि त स्वीकार्नु भएको रहेछ, समेट्नुहुन्छ कसरी तपाईँहरूले उहाँलाई?
समेट्नुपर्छ, शेरबहादुरले समेट्नुपर्छ।
कसरी
रामचन्द्रजीले नसमेटेर अथवा उहाँको एगेन्स्टमा जति भोट गएको छ त्यसलाई चाहिँ तिनका भावनालाई कदर गर्न सक्नु भएन, समेट्न सक्नु भएन, उनलाई लिएर अगाडि बढ्न सक्नु भएन भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसलाई समेटेर जानुपर्छ।
समेट्ने ठाउँ छ कि छैन नि?
किन नहुनु? कार्यक्रम दिन सक्नु पर्यो, सबैलाई इङ्गेज गराउनु पर्यो, कार्यक्रमले सबैले एक ठाउँमा ल्याइ पुर्याउँछ। नेपाली काङ्ग्रेस ग्रासरुटसम्म जानु पर्यो, किन यो मधेसको समस्या समाधान गर्नु पर्यो, जनजातिका समस्याहरू छन् समाधान गर्नु, महिलाका हकहितका कुराहरू छन् तिनलाई समाधान गर्नु पर्यो र पार्टीभित्रका जम्मै सम्पूर्ण समस्यालाई समाधान गर्न। लिडर भइसकेपछि मैले गर्न सक्दिनँ भनेर गनगन गरेर हुँदैन।
मनमा त त्यो होला नि त, मनमा त के मैले त जितेर आएको कसैको कृपाबाट होइन भन्ने होला नि त शेरबहादुर देउवाको।
त्यो तथ्याङ्क धेरै दिन रहन सक्दैन, त्यो तथ्याङ्क, त्यो गणित त्यो धेरै दिन रहन सक्दैन।
अब
जसलाई दम्ब हुन्छ, राजा यो वीरेन्द्र राजा ज्ञानेन्द्रले त्यो दम्ब 250 वर्षको उसको सेनाले त साथ दिएन भने त्यो दम्ब पालेर शेरबहादुरले अगाडि बढ्नु भयो भने त्यो दम्बले काम गर्न सक्दैन।
त्यसभए उहाँले मैले जितेर आएको भनेर मात्र होइन, समेट्नुपर्छ भन्ने कुरा।
समेट्नुपर्छ।
तर बानी सुनिन्छ, हामीले कहिलेकाहीँ सुन्छौँ, कहिले तपाईँहरूले पनि कहिलेकाहीँ भनेको सुन्छौँ, अरू अन्त अन्त पनि सुन्छौँ, अर्काको कुरा सुन्ने बानी छैन उहाँको भन्नुहुन्छ, भन्छन् नि होइन?
होइन, मैले त्यस्तो पाएको छैन, म पनि उहाँको साथमा छु।
तर त्यस्तो मैले पाएको छैन। अब मान्छेको कमजोरीहरू होलान्, कहिलेकाहीँ त्यस्तो भयो होला, तर समग्रमा त्यो भयो भने काङ्ग्रेसको लागि दुर्भाग्य हुन्छ र उहाँको लागि पनि त्यो दुर्भाग्य हो।
अन्त्यमा फेरि सोधेँ, पहिला सोधेकै प्रश्न, अब यो सरकारको आयु कति रह्यो त, अथवा काङ्ग्रेसले सरकारको लागि अब अभ्यास कहिलेबाट थालनी गर्छ त?
नेपाली काङ्ग्रेस अहिले त्यो सरकारमा जान मरिहत्ते गर्दैन, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्दछ, संविधानको सफल कार्यान्वयनपट्टि लाग्दछ, मधेसका समस्याहरू समाधानपट्टि लाग्दछ। अब यो बिचमा एमाले के पनि गर्न चाहेन, नेपाली काङ्ग्रेसको आवाजलाई पनि सुन्न चाहेन, नेपाली जनताको आवाजलाई पनि सुन्न चाहेन भने जुन दिन त्यो फलाम गरम हुन्छ त्यो दिन नेपाली काङ्ग्रेसले ह्यामरले ठोक्छ र यो सरकारलाई विस्थापित गर्छ। तर तत्काल यो विषयवस्तु नेपाली काङ्ग्रेसको विषयवस्तु होइन र रहँदा पनि रहँदैन, समय आएपछि देखा जाएगा।
हस्, यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
आज हामीले नेपाली कङ्ग्रेसका नेता रमेश रिजालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।